यो मेरो लडाइँ होइन। मैले दार्जिलिङको छोरी चेलीको इज्जतमाथि प्राण हमला भएको कारणले गर्दा मात्रै यो आवाज उठाएको। न अगर तपाईँलाई मेरो कुरा सठिक लाग्यो भने एक्सन चाँडै लिनुहोस् होला, सठिक लागेन भने मेरो भिडियो नहेर्दा पनि हुन्छ, तपाईँले मलाई नसुन्दा पनि हुन्छ। तपाईँहरूले आफ्नो चेलीबेटीलाई आर्यन जस्तो जनावरको हवाले गर्दा पनि हुन्छ। मुटु दुख्छ, दिमागले काम गरेको छैन। जय गोर्खा। सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टमा बसोबासो गर्ने वीर नारीलाई म सानोतिनो युट्युबर कुन्दन राईको तर्फबाट जय गोर्खा भन्न चाहन्छु। दार्जिलिङ, तराई, डुवर्स जहाँबाट पनि मेरो भिडियो हेर्नुहुँदैछ, यो तपाईँहरूको लागि हो। म एउटा परदेशमा बसेर तपाईँहरूको लागि, म तपाईँहरूको इज्जतको लागि म लड्दैछु भनेपछि तपाईँहरूले पनि संसारमा जुनै पनि कुनामा बसेर तपाईँहरूले जब गर्नुहुँदैछ, कुनै पनि कार्यमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले आवाज उठाएको हुनुपर्ने थियो। तर आज आँखा भएर पनि अन्धा जस्ता, कान भएर पनि बहिरा जस्ता, मुख भएर पनि लाटा जस्तो भएर तपाईँहरूले मेरो भिडियोलाई हेरि मात्रै रहनु भएको छ, भ्यू बढाउने काम मात्रै गरिरहनु भएको छ। कमेन्ट भन्ने कसैले दिनुभएको छैन। जसलाई मनमा लाग्यो, मुटु छिया छिया भयो, उहाँले प्रतिक्रिया दिनुभएको छ, राम्रो पनि दिनुभएको छ, नराम्रो पनि दिनुभएको छ। तर नराम्रो दिने जति पनि हाम्रो वीर गोर्खा दाजुभाइ दिदीबहिनी सबैलाई भन्न चाहन्छु, यो आज युद्ध मेरो मात्रै होइन, तपाईँहरूको पनि हो, तपाईँहरूको घरको युद्ध पनि हो। म एक्लैले परदेशमा बसेर के चाहिँ गरिनँ होला? आयो दिन म यही बारेमा सोच्छु कि हाम्रो दार्जिलिङको छविलाई खराब गर्ने, हाम्रो दार्जिलिङको चेलीबेटीमाथि गन्दा शब्दले नास्ताबुत गर्ने त्यो पशु आर्यन नेवारलाई कहिले सजाय दिउँ, कहिले ढोकाउँ, कहिले जनताको अगाडि माफी मगाउँ भनेर म रात दिन यो कुरामा लागिरहेको छु। दार्जिलिङको पार्टीबाजी सत्ताधारी होस् या बिना सत्तामा बस्ने ठुल्ठुलो बुद्धिजीवीलाई मैले कल गरेर बात गरिसकेँ। सबैले सान्त्वना दिनु बाहेक अरू केही जानेको छैन। किनभने सत्तामा बस्ने र सत्ताधारीमा बस्ने जो नेतृत्व गर्नुहुँदैछ दार्जिलिङ डिस्ट्रिक्टलाई, उहाँहरू पनि त छोरा हो नि त। कहाँ बोल्छ तपाईँहरूको लागि, छोरीहरूको लागि? बोल्दैन। केवल कुन्दन बन्तवा ब्लगर मात्रै बोलिरहेको छ। सामसङ तामाङ जस्तोको जात विवादको कुरामा तपाईँहरूले ठुल्ठुलो हो हल्ला, त्यसको बारेमा भिडियो बनाउनु, प्रतिक्रियाहरू दिइरहनु भएको छ, देखिरहेकै छु। शिलङमा बसोबासो गर्ने रजत तामाङ युट्युबर जस्तोलाई तपाईँहरूले झुकाउनु भएको थियो, झुकाउनु सक्नु भएको थियो। तर आज तपाईँहरूको इज्जतमाथि गन्दा बाहनीले प्रहार गर्ने, तपाईँहरूको चरित्रलाई नास्ताबुत गर्ने आर्यन नेवारको बारेमा तपाईँहरू किन बोल्नु हुँदैन? आर्यन नेवारसँग मेरो व्यक्तिगत दुश्मनी छैन, न त म उसलाई चिन्छु, न त मलाई उसले चिन्छ। तर तपाईँहरूको लागि म त्यो आसामको जनावरसँग दुश्मनी झेलिरहेको छु। आउँदो 19 तारिक, आज कति तारिक भयो? आज 13 तारिक भयो। आउँदो 19 तारिक कर्नाटक डिस्ट्रिक्टमा त्यो आउने भयो मसँग फाइट गर्नु। तर थाहा छैन आउँछ कि आउँदैन। म त बिल्कुल इन्तजारमा छु। मैले तपाईँहरूलाई पहिलाको प्रिभियस भिडियोमा पनि बताइसकेको छु। तर प्लिज वीर नारीलाई म हात जोडेर भन्छु, चुप नबस्नुहोस्। आज तपाईँहरू चुप बस्नुहुन्छ भने नि भोलिको दिनमा आर्यन नेवार जस्तो जनावर कहीँ पैदा हुने तपाईँहरूले मौका दिनुहुँदैछ। र यो मौका दिनुभयो भने भोलिमा देश विदेशमा बस्ने हाम्रो दार्जिलिङको छोरी चेली सुरक्षित छैन। किनभने आर्यन नेवारले त हिम्मत दियो नि त। मैले दार्जिलिङको होल सम्पूर्ण जति पनि बसोबासो गर्ने चेलीमाथि मैले थिमाहरू आफ्नो शरीर बेचेर माफी चाहन्छु, जीविका चलाउँछौ। अर्को शब्द फेरि भन्यो भने कमेन्टमा आउला कि भाइले त्यसरी नबोल्नु पर्ने थियो भनेर। जीविका चलाउँछौ भन्ने आर्यन नेवारलाई तपाईँले छोडिदिनु भयो भने नि भोलिको दिनमा संसारभरि छरेर बसेको हाम्रो दार्जिलिङको वीर चेलीहरू कहीँ सुरक्षित छैन। किनभने तपाईँले हिम्मत दिनुहुँदैछ, केही तपाईँले त्यसको लागि केही तपाईँले कदम नउठाएको कारणले गर्दा चाहिँ भोलिको दिनमा अरू व्यक्तिले हाम्रो छोरी चेलीमाथि गन्दा बोली त होइन, गन्दा नजर त होइन, हातपात गर्नेछ, नाङ्गै भुतुङ्गै बनाउनेछ। र त्यति बेला पनि तपाईँहरू चुप लागेर बस्नुहुन्छ। र अगर यो तपाईँहरूले आजको दिनमा एक्सन लिएन भने यो मौका उनीहरूले खोजिरहेकै हुन्छ, हिम्मत पाइरहेकै हुन्छ। अरे दार्जिलिङको चेलीबेटीलाई त जे भन्दा पनि हुँदो रहेछ भनेपछि अरू काम गरौँला, गर्दा पनि दार्जिलिङको चेलीबेटी चुप नै बस्ने रहेछ, दार्जिलिङको दाजुभाइ पनि चुपै बस्ने रहेछ भनेर हिम्मत पाउनेछ। कहीँ कहीँ ठुलोलाई मैले कल गरिसकेको छु। म परदेशमा बसेर म एक्लैले के गर्नु, तर जो छ नि, जो आँखा भएर पनि अन्धा जस्तो छ नि, कान भएर पनि बहिरा जस्तो छ, मुख भएर पनि लाटा जस्तो छ, सुन्नुहोस् कान खोलेर। तपाईँहरू सत्तामा बसेर आज यो मेरो युथ, यो मेरो मुद्दालाई तपाईँले साथ दिएन भने नि भोलिको दिनमा तपाईँ हाम्रो छोरी चेलीबेटी बहुत नराम्रो प्रकारले कसैको शिकार हुनु पुग्छ। र यो शिकार हुनु दिनको तपाईँले बचाउनुहोस् भनेर मैले यो अन्तिम अनि आखिरी भिडियो मैले बनाउँदैछु। अगर तपाईँलाई मेरो कुरा सठिक लाग्यो भने एक्सन चाँडै लिनुहोस् होला, सठिक लागेन भने मेरो भिडियो नहेर्दा पनि हुन्छ, तपाईँहरूले मलाई नसुन्दा पनि हुन्छ। तपाईँहरूले आफ्नो चेलीबेटीलाई आर्यन जस्तो जनावरको हवाले गर्दा पनि हुन्छ। मुटु दुख्छ, दिमागले काम गरेको छैन, खाना खाएको छुइनँ सोचेर के गर्नु सक्छु र म? वर्दी त लगाएको छु नि, तर परदेशमा छु यार, भाषा मिल्दैन, जात मिल्दैन, रूप मिल्दैन, कल्चर मिल्दैन, सबैले दबाइहाल्छ यहाँनिर। आयो दिन कति कति यहाँ जग्गामा कस्तो कस्तो ठुलो इन्सिडेन्टहरू हेर्नु पाउँछ, कस्तो कस्तो केसहरू देख्नु पाउँछ। तपाईँलाई के भन्नु, अगर तपाईँहरू नै चुप रहनुभयो भने म एक्लैले केही गर्नु सक्दिनँ, केही एक्लै सक्दिनँ। एउटा मचिसको तिल्ली त, मचिसको सिङ्का त टक्लकै भाँचिन्छ, तर त्यही मचिसको पुरा डब्बाको सिङ्का निकालेर तपाईँले भाँच्नुहोस् त भाँचिँदैन। त्यसै कारणले तपाईँको साथ चाहिएको छ। यो मेरो लडाइँ होइन, मैले दार्जिलिङको छोरी चेलीको इज्जतमाथि प्राण हमला भएको कारणले गर्दा मात्रै यो आवाज उठाएको, नत्र मलाई कसैको जरुरत थिएन, कसैको लागि म उठ्ने थिइनँ। अहिलेसम्म तपाईँले हेर्नु भइरहेको छ त मलाई 17-18 सेल्फ हाउसमा नोकरी गरेर आएँ। म आफै नाचगान गर्ने मान्छे, आफै रिल बनाएर म आफ्नै लाइफमा म मक्ख हुने मान्छे, खुसी हुने मान्छे। तर आज तपाईँहरूले गर्दा म दुखी भएको छु। तपाईँहरू नबोल्दाखेरि म दुखी भएको छु। तपाईँहरूले भोट माग्नुहुन्छ जब इलेक्सन आउनु आँट्यो, गाउँ गाउँमा गएर बाटोघाटो के छ कसो छ, घर सर मर्मत गर्नु छ कि छैन, त्यसको लागि तपाईँहरू हिँड्नुहुन्छ। केवल भोटको लागि मात्रै होइन, तपाईँको चेयरको लागि मात्रै होइन, तपाईँको कुर्सीको लागि मात्रै होइन।
जनताको लागि गर्नुपर्छ तपाईँहरूले। जसले तपाईँलाई बहुमतमा भोट दिएर तपाईँहरूलाई कुर्सीमा राखेको छ नि, उसको लागि तपाईँहरूले लड्नुपर्छ। तब मात्रै तपाईँको कुर्सी हमेसाको लागि सुरक्षित रहनेछ। युए दुबई जस्तोमा हेर्नुहोस्, एउटै राजा छ, 75 सालभन्दा ज्यादा भइसक्यो एउटै गद्दीमा बसेको। अगर तपाईँहरू पनि एउटै गद्दीमा बस्नु चाहनुहुन्छ भने तपाईँ एउटा छोरा भएर, मरद भएर जनताको नेतृत्व गर्नुहुँदैछ भने तपाईँले आफ्नो छोरी, आफ्नो चेली बेटीको पनि इज्जतको लडाइँ लडेर छोरीमाथि न्याय दिलाउनुहोस्। त्यति भन्दै नै म तपाईँहरूसँग बिदा चाहन्छु। जय गोर्खा, जय वीर नारी।